नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा भारत भ्रमणमा रहेको बेला र भारत भ्रमणबाट नेपाल फर्किने दिन उहाँलाई एयरपोर्टमा आइपुग्दा नपुग्दै खतरनाक ठेस लागेको छ। भारतमा अति सम्मान पाएर चर्चाको शिखर बटुलेकी डाक्टर देउबालाई नेपालमा अख्तियारमा उजुरी परेको छ। त्यो पनि युवराज सफल, जो मुद्दाका कारखाना भनेर चिनिन्छन्, मुद्दाका फ्याक्ट्री भनेर चिनिन्छन्, उनै युवराज सफलले परराष्ट्र मन्त्री आरजु देउबालाई समेत छोडेनन्। रवि लामिछानेलाई मुद्दा हाले, रमेश खरेललाई मुद्दा हाले, चर्चित अनुहार भन्दैछु है, अरूले प्रचण्डलाई हाल्दैछु, शेरबहादुरलाई हाल्दैछु, ओलीलाई हाल्दैछु भनेर भने। युवराज सफलले गएको अन्तर्वार्तामा मसँग नै सार्वजनिक रूपमै भन्नुभएको थियो कि आरजु राणासहित 6 जनालाई म ट्र्यापमा पार्दैछु। एउटा उहाँले रहस्यमय कुरा गर्नुभएको थियो, त्यो आज उहाँले गर्नुभयो र उहाँले मुद्दा हालेर सिधै चुरो कुरोको स्टुडियोमा आउनुभएको छ र म उहाँसँग संवाद गर्दैछु। किन मुद्दा हाल्नुभयो, के कारण मुद्दा हाल्नुभयो, अब के हुन्छ? आजको चुरो कुरोको चुरो बहसमा उनै मुद्दाका कारखाना, मुद्दाका फ्याक्ट्री युवराज सफललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
रवि लामिछानेले त सटर मात्रै नाम दिनुभएको थियो, मैले त फ्याक्ट्री नै नाम दिएँ मुद्दाको हो।
धन्यवाद, ठिक छ, ठिक छ, धन्यवाद।
तपाईँ
सकारात्मक तरिकाले चाहिँ भनेको भएदेखि धन्यवाद।
मैले नकारात्मक त भन्नुपर्ने कुरै छैन।
ठिक छ, धन्यवाद छ, ठिक छ,
र पहिला यहाँसँग मैले भन्नुपर्ने छ, अस्तिको अन्तर्वार्तामा यहाँसँग गरिएको अन्तर्वार्ताको विषयमा यहाँका फ्यान फलोवर्सले धेरैले चित्त दुखाउनु भयो। मैले त्यो चित्त दुखाउने गरी यहाँलाई कुनै प्रश्न सोधेको थिएँ र
ठिक छ। अब मैले त अब खासै टिप्पणी गर्दिनँ र उहाँहरूलाई म भन्छु गाली नगरिदिनुहोस्,
मलाई गाली नगरिदिनुहोस् भन्नुभयो।
किनभने चुरो मलाई गाली गर्नुहोस् पऱ्यो। चुरो कुरो भनेकै चुरो कुरो आउनको लागि अलिकति पेलपाल ठेलठाल गर्नैपर्छ। उमेशजी त्यो जस्तो तपाईँले सोच्नु त्यस्तो हुनुहुन्न र त्यस्तो गाली नगर्न अनुरोध गर्छु म चाहिँ।
तपाईँलाई कुनै गुनासो छ?
मलाई गुनासो छैन,
अब मुद्दाको फ्याक्ट्री भनेर मैले तपाईँलाई व्यङ्ग्य गरे पनि होइन, मुद्दाको कारखाना भनेर व्यङ्ग्य, किनभने तपाईँले सार्वजनिक चासो र बडो शीर्ष स्थानमा बसेका मान्छेहरूलाई मुद्दाले लखेटेको लखेटी गर्नुभयो, अरूलाई पनि थाहा छ नि छन त।
ठिकै छ।
अहिले तपाईँले मुद्दा हालेको विषय, रमेश खरेललाई मुद्दा हालेको विषय, रवि लामिछानेलाई मुद्दा हालेको विषय, यावत विषय, काहीँ बलात्कारका विषयमा पनि तपाईँ गएर लडिदिइरहनु भएको हुन्छ।
हजुर, हो,
यो सबै ठेक्का चाहिँ युवराज सफलकै हो नेपालमा?
जिम्मेवारी जिम्मेवारी हो, टेन्डर होइन।
टेन्डर तपाईँलाई परे हो?
न्यायिक कामको लागि चाहिँ काम गर्ने मुटु चाहियो नि त त्यसको लागि त। र मेरो मुटु यति सक्रिय छ, डराउँदैन कोहीसँग पनि। मेरो दिमागहरू रातिमा सुतेको बेलामा पनि मुद्दा हालेकै सपनाहरू देखिरहेको छु, मान्छेहरू ठेगान लगाएको सपना देख्छु। यो टेन्डर परेको ठेक्का परेको भन्ने कुरा होइन। यहाँ पैसा पाइन्छ र, पैसा पाइन्छ र यहाँ मान्छेको ज्यान हत्केलामा राखेर हिँड्नुपर्छ। कतिखेर कसले कहाँ मारिदिने हो, कसले कहाँ गायब पार्ने हो, त्यो हो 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 हो
तपाईँले अस्ति स्ट्याटस पनि लेख्नु भएको थियो, रमेश खरेलका मान्छेले तपाईँलाई पर्साबाट सार्प सुटर, के हो त्यो? सत्य कुरा हो?
मलाई आएको कुरा सत्य हो, बाँकी कुरा अब राज्यले अनुसन्धान गरोस्। मैले कसैलाई अतिरञ्जित गर्न खोजेको होइन।
तपाईँ असुरक्षित हुनुहुन्छ?
मलाई आएको सूचना मैले राज्यलाई दिएको छु, सामाजिक सञ्जालबाट आम पब्लिकलाई दिएको छु। र मलाई जुनसुकै बेलामा यिनले गायब पार्न पनि सक्छन्। अब त झन् पूर्व मन्त्रीहरू 4जना मन्त्रीहरूलाई एकैचोटि केस हालेको छु।
वर्तमान मन्त्रीसहित पूर्व मन्त्रीहरू पनि हो?
होइन, अहिले 4जना बालवाला 4जना मन्त्रीहरू।
को कोलाई हाल्नुभयो तपाईँले?
अहिले आरजु राणा, तपाईँको चाहिँ उहाँले नक्कली भुटानी शरणार्थी प्रकरण र चाहिँ टिकापुरको जग्गा प्रकरणमा, वर्तमान उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल जो ललिता निवास र तपाईँको चाहिँ उहाँले देवीनगरमा रूपन्देहीको बुटोलको देवीनगरमा नक्कली सुकुम्बासी बनेर उहाँको छोराले जग्गा हत्याएको, अहिलेसम्म त्यो जग्गा फिर्ता गरे पनि छैन, त्यो पैसा पनि फिर्ता गरेको छैन, त्यो विषय भयो।
टिकापुर ललिता निवासको विषयमा दुई,
तेस्रोमा दीपक खड्का जो चाहिँ स्काउटको जग्गा हिनामिना गर्ने, आफूलाई डनै सम्झिनुहुन्छ अरे भन्ने सुनेको छु।
स्काउटको जग्गा।
अर्को भनेको शरद सिंह भण्डारी, जसले मेन पावरको नाममा ब्रह्मलुट गरेर मान्छेलाई ठगठाग गरेर धन्दा चलाएको कुरा सुन्नमा आएको छ। आधा दर्जनै पुर्याउँ कि भन्ने थियो, बाँकी केहीका सन्दर्भमा अध्ययन अनुसन्धान नपुगेको कारणले चाहिँ अहिलेलाई 4जनाको
तपाईँले आधा दर्जन भनेर घोषणा पनि गर्नुभएको थियो अस्ति। ती दुई नामहरू तपाईँले शङ्का गरेको बाल मन्दिरतिर पनि थियो,
हो थियो, तर अध्ययन अलिकति नपुगेको हुनाले म अलिकति थप प्रमाण
नपुगेको हुनाले। अर्को नाम कुन थियो?
होइन, मतलब पुग्छ कि भन्ने लागेको थियो,
अर्को कुन थियो होइन, यस्तै कोड भाषा प्रयोग गर्नुहोस् न त।
होइन होइन 6 पुग्छ कि भन्ने थियो, तर म 5औँ नम्बरमा पुग्दाखेरि रोकिएँ, त्यसपछि म 4वटालाई मात्रै क्लियर गरेँ।
पुगेन, रोकिनु भयो। तर तपाईँलाई नि एउटा कुरा, जस्तो अहिले तपाईँले जुन मुद्दा हाल्नु भएको छ, पछिल्लो चरणमा तपाईँले भिआइपीलाई छोड्नु भएको छैन सबैभन्दा भन्ने भने, हुन त यो देश बर्बाद पारेका ती भिआइपी भिभिआइपी भनाउँदाहरूले नै हो।
हजुर, हो, एकदम एकदम हो,
तपाईँले आरजु देउबाको मुद्दाको विषय अथवा विष्णु पौडेलको मुद्दाको विषय अथवा स्काउटको जग्गाको मुद्दाको विषय अथवा अर्को शरद सिंह भण्डारीको मुद्दाको विषय, यी तपाईँ चर्चामा आउन सार्वजनिक खपतका लागि गर्नुभएको छ कि? जस्तो आरजु देउबाको भुटानी शरणार्थीसँगको विषय बेचन झाले बयान दिइसकेसँगै त्यहीँबाट समाप्त भयो, अब त्यहाँभन्दा माथि जाँदैन, उनी पूर्वपक्षका लागि थुनामा
भएको छैन नि, भएको छैन, भएको छैन नि।
के हो खास?
कुपक्षमा भए पनि त ल्याउन मिल्छ नि त, उच्चमा सर्वोच्च होइन त, होइन, पोलिग्राफ गर्नु पर्दैन।
उनले कसैका नाम पोलेनन् भन्ने कुरा हो नि, त्योभन्दा माथि गएन भन्ने कुरा।
एउटा व्यक्तिले मैले पोलिग्राफ गर्दिनँ भन्न मिल्छ? अनि टिकापुरको जग्गा आरजूले फिर्ता गर्नु पर्दैन? राष्ट्रिय भाउजूलाई हजुर राम्रै गर्नु भने सम्मान गरिदिनु पर्ने, आरजू राणाको जस्तै जग्गा किन्नेहरूलाई चाहिँ जेल जान पर्ने, शेरबहादुर देउवाको पत्नी भएकै आधारमा, राष्ट्रिय भाउजू भएकै आधारमा आरजूलाई मुक्ति दिनु मिल्छ? अरूले देलान् नि, युवराज सफलले दिँदैन।
तर आरजु राणासँग रेशम चौधरीको नाम पनि आउँथ्यो, उहाँलाई चाहिँ किन हाल्नु भएन?
त्यसो त रेशम चौधरी, त्यसपछि बालुवाटार प्रकरणमा कुमार रेग्मी भन्ने एकजना सर्वोच्चका न्यायाधीश छन् नि, होइन, यो कुनै बेलामा गर्छु नि यसलाई,
उहाँहरूले किन हाल्नु भएन? के तपाईँलाई पछि पनि चाहिएला भनेर राखे हो?
होइन चर्चामा आउने भन्दा होइन, अहिले मन्त्रीलाई मात्रै टार्गेट गरेको हुनाले नहालेको
चर्चामा आइराख्नु पऱ्यो नि युवराज सफललाई महिना महिनामा। मन्त्री तपाईँको टार्गेटमा ओली सरकारका 4 मन्त्री होइन?
हो। चार मन्त्री। अरू रेशमको बारेमा, तपाईँको चाहिँ न्यायाधीशका बारेमा पनि यति भएपछि त उनीहरूले सोच्लान् नि। अब उनीहरूले एउटा सोच्ने मौका पनि हो। अब राज्यबाट लुटेको त फिर्ता गर्नु पर्ला, अथवा मानसिक रूपमा अब मलाई चाहिँ मुद्दा हाल्छ यसले, होइन, तपाईँको चाहिँ विष्णु पौडेललाई नछोड्ने मान्छेले, होइन, अनि भोलि कुमार रेग्मी पनि त अब तयार हुन पर्यो नि त जेल जानलाई, तिनले पनि त तयार न्यायाधीश भयो भन्दैमा अनि सरकारी जग्गा किन्न पाइन्छ, तिनीलाई छोड्छ?
यही विषय नि सर, यही विषय। अब तपाईँले ललिता निवासमा विष्णु पौडेललाई मुद्दा हालिरहँदा माधव नेपाल र बाबुराम भट्टराई जो मन्त्री परिषदको निर्णय गराउने मुख्य मान्छे त उनीहरू हुन्, उनीहरूमाथि मुद्दा पनि पाउनु, उनीहरूमाथि
इम्पोर्टेन्ट कुरा मैले बुझिसकेँ, मैले तपाईँ आशय बुझेँ, अँ गर्दा अलङ्कार बुझ्छ युवराज सफल, तपाईँको भाषा मैले बुझेँ। तर यस्तो छ, अहिले म पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री लेभलकोलाई हाल्ने स्टेपमा पुगेको छैन।
मुद्दा पनि छानी छानी फलानालाई हाल्छु फलानालाई हाल्दैन भन्ने हुन्छ जोडिएको मान्छे युवराजजी, जस्तो
होइन, मेरो तपाईँको तपाईँ लामो कुरा नगर्नु न, म बुझ्छु क्या। उहाँ तपाईँले भन्नुभएका विषय जो छ, अहिले म उप प्रधानमन्त्री बालवाला लेभलमा हान्दैछु, मन्त्री सिनियरहरूलाई हानिराखेको छु। अब कुनै दिन यो पनि आउँछ कि युवराज सफलले सोलो डोलो भएभरका पूर्व प्रधानमन्त्री र बालवाला प्रधानमन्त्रीले एकैचोटि एट्याक गर्छ।
तर युवराज सफल साँच्चीकै बालवालालाई हाल्न तम्सिया थियो भने नि बालवाला प्रधानमन्त्री गिरिबन्धुसँग जोडिनु भएको छ के, त्यो देख्नु भएन तपाईँ?
ए बाबा, पख्नु न
सुन्नु न, एउटा उखान छ नि, अर्काको शरीरमा जुम्रा भैँसी नदेख्ने, के अरे आफ्नो शरीरको भैँसी नदेख्ने अर्काको शरीरको जुम्रा देख्ने भने जस्तो तपाईँले मन्त्रीहरू देख्नुभयो, मन्त्रीभन्दा माथि प्रधानमन्त्री किन देख्नु भएन भने के?
तपाईँ एउटा सुन्नु होइन, तपाईँ ए बाबा तपाईँ कस्तो खालको सबै भयो मन त मलाई देशभरिका भएका भ्रष्टहरूले एकैचोटि कारवाही गर्न मन थियो, त्यो सम्भव छ? मैले भन्दैछु तपाईँलाई, यो स्टेप बाई स्टेप जान्छ कि युवराज सफल। यो पछाडिको टार्गेटमा चाहिँ पूर्व प्रधानमन्त्री बालवाला प्रधानमन्त्री हुनुहुन्छ। त्यसमा क्यान्टोनमेन्टका घोटाला, गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटार काण्ड लगायतका चाहिँ पूर्व प्रधानमन्त्रीहरू चाहिँ नीतिगत भ्रष्टाचारमा संलग्नलाई पनि कारवाही गर्नुपर्छ। उहाँहरूको संलग्नता छ। एउटा प्रधानमन्त्रीले ग्रिन सिग्नल नदिकन एउटा गृहमन्त्रीले काम गर्न सक्दैन। त्यही भएर चाहिँ देउबाजी नक्कली भुटानी शरणार्थी प्रकरणमा देउबा पनि मुछिनुहुन्छ, शेरबहादुर देउबा। केपी ओली अब म भुटानमा शरणार्थीहरूलाई अमेरिका लाने मामिला मैले हेरे हो भन्ने मान्छे केपी ओली हो। अन्तर्वार्ता अहिले पनि मिडियामा छ। गिरिबन्धु टी स्टेटको पनि उहाँ हो। शेरबहादुर देउबा व्हाइट बडीमा पनि हुनुहुन्छ। क्यान्टोनमेन्ट घोटालामा प्रचण्ड आफै छन्। अघि भनेका माधव नेपाल र बाबुराम भट्टराई ललिता निवासको प्रकरणमा निर्णयकर्ताहरू हुन्। कोही पनि बस्नेवाला बुझ्यो।
मेन हस्ताक्षर त उहाँहरूले गरे हो नि त।
अनि तपाईँलाई मैले होइन भनेको छु त।
तैपनि त्यहाँबाट सुरु गरिदिएको भए, सुन्नु न सर, तपाईँले पानीको मुहान बन्द गरिदिनु भयो भने तलतिर पानीले दुःख दिँदैन क्या सर।
ए होइन, एकैचोटि मुहान बन्द हुँदैन नि। पहिला त्यो मुहान बन्द गर्दाखेरिको साइड इफेक्ट हेर्नु पर्दैन। अहिले चरणबद्ध हुन्छ क्या, एकैचोटि हुँदैन नि त।
यहीँनिर शङ्का गर्ने ठाउँ छ क्या। जस्तो तपाईँले यो सरकारका 4 मन्त्रीलाई मुद्दा हालिरहँदा कतै तपाईँ विपक्षमा आएका प्रचण्ड, उनले बनाएको समाजवादी मोर्चा, त्यहाँ भएका माधव नेपाल होइन, यिनीहरूले चलाएर, यिनीहरूले जोगाएर, यिनीहरूले परिचालित गरेर कतै यो सरकारको विरुद्ध अनि आशंका के?
म यही कुरा प्रश्न गर्नु, म यही कुरा
किनभने कुलमानको पक्ष सुन्नु, कुलमानको पक्षमा उभिएर रमेश खरेललाई मुद्दा हालिरहनु भएको छ, त्यो तपाईँ उभ्या होइन, अस्ति तपाईँले प्रश्न पारिसक्नु भएको छ।
तपाईँलाई म यो कुरामा प्रश्न,
बाहिर आशंका त
म तपाईँको जिज्ञासालाई यहीँ सम्बोधन गरिदिन्छु।
कुलमानले उठाएको भन्ने छ। हस्,
अहिले मान्छेले मलाई हिजोको कुरा गरौँ न, अलिक अगाडिका कुरा गरौँ न, पहिलाको कुरा गरौँ न, युवराज सफल चाहिँ एमाले चलाएको मान्छे हो, हो कि होइन भन्नु न, माओवादीले चलाएको मान्छे हो, यो देउवाले चलाएको मान्छे हो, यो त माधव नेपालले चलाएको मान्छे हो भन्ने जमात थियो।
अहिले नारायण काजीले पनि भन्दा रहेछन् तपाईँलाई।
नारायण काजीले चलाएको
पछिल्लो मैले सुने चाहिँ यो युवराज सफल भनेको नारायण काजीले इन्ट्रोड्युस गरेको र संरक्षण गरेको मान्छे हो भन्नु।
ठिकै छ, प्रमाण ल्याएर दिँदा हुन्छ, केही छैन। अनि त्यसो भन्थे। तर अनि युवराज सफलले चाहिँ भर्खर आएका रवि लामिछाने जस्तालाई चाहिँ कोपिलामा निमोठ्छ, अरू ठुलालाई त छुन सक्दैन भन्ने आरोप त मलाई लागेको थियो नि। अब के भन्नुहुन्छ उहाँले? अब उहाँले भन्ने भनेको यसले एमालेलाई मुद्दा हाल्यो, काङ्ग्रेसकालाई हाल्यो, माओवादीकोलाई केही पनि हालेन, रासोपाकालाई पनि हालेन, समाज कसैलाई केही गरेन, यो पक्कै पनि यो विपक्षी परिचालित भन्न सक्छन्।
समाजवादीलाई केही गरेन।
अब जुन दिन मैले सोलो ढोलोमा भएभरका सब पार्टीलाई एकैचोटि हाल्छु, त्यो दिन उहाँहरूले यो पक्कै पनि अब यो विदेशबाट परिचालित हो, यो नेपालको पार्टी त सबैलाई सखापै पारो, यसलाई डोनाल्ड ट्रम्पले प्रयोग गर्यो कि किम जङ उनले प्रयोग गरे है यिनलाई भन्न बेर लाउँदैन है। टिप्पणी गर्नेसँग मेरो गुनासो छैन, उहाँहरूलाई टिप्पणी गर्ने अधिकार छ त, संविधानले अभिव्यक्ति स्वतन्त्रताको हक दिएको छ, त्यसमा मेरो टिका टिप्पणी छैन। तपाईँले भने विषयमा अरू विषयमा मैले केही भनिनँ, माथिलाई किन हालिनुहोस् भन्नुभयो तपाईँले, तर एकैचोटि हान्दाखेरि त्यो मजा पनि आउँदैन। अबको ऱ्याङ्किङ भनेको त्यता जाने हो।
भनेपछि डिआइजीबाट सुरु गर्नु अहिले पछिल्लो है। पहिला त तपाईँले बालवाला गृहमन्त्री हालिसक्नु भएको छ,
त्योभन्दा अगाडि वामदेव गौतम पूर्व गृहमन्त्री उपप्रधानलाई लडाइयो हो।
तिनीहरू लडाइसक्नु भएको छ। अब डिआइजीबाट सुरु गर्नुभएको, अब मन्त्री हुँदै प्रधानमन्त्रीतिर जाने हो तपाईँ।
अबको एक्सन भनेको बालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको चाहिँ अबको मेरो टार्गेट हो।
भनेपछि तपाईँ श्रृङ्खलाबद्ध हुनुहुन्छ। टार्गेट ल ठिक छ,
म बाँचेँ भने त्यो सम्पन्न गर्छु,
त्यो मर्ने पनि खतरा छ र।
होइन अब यो भन्न सकिँदैन, नेपाल हो, यहाँ भन्न सकिँदैन। तथापि म बाँचुन्जेलसम्म मेरो आफ्नो लक्ष्य, आफ्नो सिद्धान्त, आफ्नो गन्तव्य, आफ्नो कार्यक्रममा म लाग्छु। मलाई धेरैले भनेका छन् कि तैँले चाहिँ अब सुरक्षा माग, राज्यलाई चाहिँ उ गर, मलाई त केयरलेस हुन्छ भनेको छ। तर मेरो जन्म पनि चाहिँ भावीको हातमा थियो, मृत्यु पनि भावीले लेखिदिएको छ। भनेपछि मैले कहाँ के के भोग्छु भन्ने कुरा भावीले लेखिदिएको छ। भावीले लेखेका कुरा कसरी टार्न सकिन्छ यार? दरबार हत्याकाण्डमा चाहिँ हेर्नुहोस् त, हजारौँ सेना हुँदा पनि दरबारभित्र राजा राजपरिवार तहस नहस मारियो त नि। युवराज सफललाई मृत्युसँग डर छैन, जतिसम्म बाँच्छ। तर मैले मुलुकको कानुनलाई टेकेर काम गर्नुपर्छ। फेरि यो भन्दैमा युवराज सफल पार्टीको विरोधी होइन, कुनै पनि पार्टीको। काङ्ग्रेस पार्टीको विधान पढ्नुहोस् न, एमालेको पढ्नुहोस्, माओवादीको पढ्नुहोस्, रासोपाको पढ्नुहोस्, अरू राप्रपा मधेसवादी जोसुकैको पार्टीको दस्तावेज पढ्नुहोस् न, त्यो पार्टीले के लेखेको छ? भ्रष्टाचारको विरोध गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, लुट्नुपर्छ भनेर लेखेको छैन नि। त्यसैले म कुनै पनि पार्टीलाई दोष दिन चाहन्न, कुनै पनि पार्टीको विचार सिद्धान्तलाई म दोष दिन चाहन्न। दोषी त त्यो देश, त्यो पार्टीको नेताहरू हो, कलङ्कित टिका लगाएका छन् र त्यो पार्टीका कार्यकर्ताहरूले नै नेताहरूलाई प्रोटेक्ट गरिरहेका छन्, प्रोटेक्सन दिइरहेका छन् त्यसलाई चाहिँ।
तर युवराज सफल
त्यसले म सक्छु, मैले यो कुरा भन्नै पर्छ। म कुनै पार्टीको विरोधी होइन, म कुनै पार्टीद्वारा परिचालित पनि होइन र युवराज सफलले कुनै पार्टीलाई गाली पनि गर्दैन। तर त्यो पार्टीको देशद्रोही, भ्रष्ट, तस्कर, माफिया नेताहरू छ, ती नेताहरूले दुईवटा पाँचवटा नेताहरूले गाली गर्यो, के अरे गल्ती गर्यो भन्दैमा पार्टीलाई दोष दिन मिल्दैन। एमाले भित्र रहेका, काङ्ग्रेसभित्र रहेका, माओवादी, रासोपा, मधेसवादी, राप्रपा, विभिन्न पार्टीभित्र रहेका देशभक्त, राष्ट्रवादी, इमान्दार, कर्मठ देशभक्त नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्छु, त्यो पार्टीको विचारको म स्वागत गर्छु, सम्मान गर्छु। तर भ्रष्ट, तस्कर, माफियासँग युवराज सफलले कहिले पनि सहन्न। त्यसैले हाम्रो पार्टीको नेताहरूलाई चाहिँ यस्तो गरिस् भनेर कृपया मलाई टर्चर नगर्नुहोस्, म नगर्न अनुरोध गर्छु।
टर्चर पनि दिन्छन्।
म पार्टीको विरोधी होइन, आउनुहोस्, भ्रष्टको ठाउँमा इमान्दार मान्छे आउनुहोस् न। म पनि भन्छु फलाना पार्टीको नेताले राम्रो गर्नुभएको छ, उहाँलाई सपोर्ट गर। युवराज सफल बोल्छ नि, किन बोल्दैन?
युवराजजी, तपाईँ चाहिँ चाहनुहुन्छ के भन्नुहोस् त? तपाईँ जम्मैलाई लडाउन खोजिरहनु भएको छ, प्रवृत्तिको विरुद्ध लड्नु भएको छ, ठिक छ।
एकदम
तपाईँको चाहना चाहिँ के छ? जम्मैले तपाईँले सकेर आफू जाने हो कि त्यहाँ, अथवा तपाईँ के कल्पना गरेर, जस्तो प्रचण्डले 10 वर्ष युद्ध गरे, त्योभन्दा अगाडि प्रचण्ड विपक्षी एउटा 9 सिटको पार्टीको हिसाबमा संयुक्त जनमोर्चा नेपालको एउटा भूमिगत पार्टी मसालको नेतृत्व गरेर बसिराखेका थिए। उनले हिजो यिनीहरू विरुद्ध आन्दोलन छेडे, उनी त्यहाँ गए, उनको विरुद्ध आन्दोलन छेड्ने अर्को आयो, उनी सत्ताका लागि गरेका रहेछन्। आज युवराज सफल भलै त्यो युद्ध गरेको छैन, बन्दुक बोकेको छैन, ढुङ्गा हानेको छैन, तर कानुनी लडाइँ लडिरहेछ, सबले ढाल्न खोजिरहेछ। त्यो ढालेर के गर्न खोजिरहेछ, त्यो भ्याकुममा चाहिँ के गर्न खोजिरहेको युवराज सफलले? खास
अब अहिले त्यो कुरा सबै बताउँदा त्यति जायज नहोला, सान्दर्भिक पनि नहोला। यति कुरा हो, युवराज सफलले यो सिस्टम मन पराइरहेको छैन, यो सिस्टम मन पराएको छैन।
सिस्टमै मन नपराएको, गणतन्त्र मन पराएको छैन
गणतन्त्र नेता पोसिने, जनता लुटिने गणतन्त्र युवराज सफल आइसकेको छैन।
भने के राज संस्थाको लागि लड्दैछ?
तथापि युवराज सफल व्यवस्थाको विरोधमा अहिले लागेको छैन। अहिले यहाँ भएका विकृति, विसङ्गति र गलत प्रवृत्तिहरूको विरुद्धमा युवराज सफल लडेको छ। अर्को कुरा राजतन्त्र कुरा गर्नुभयो, 21औँ शताब्दीमा इभन तपाईँ पनि राजा बन्न चाहनुहुन्छ क्या बन्धु? म पनि राजा बन्न चाहन्छु। यो कोही प्रजा बन्न तयार छैन। त्यसैले गर्दाखेरि देशले एउटा विकल्प खोजेको छ। त्यो विकल्प कसले दिने? को व्यक्तिले विकल्प दिन्छ? यो देशको लिड कसले गर्छ? यो देशको भ्रष्टाचार, विकृति, विसङ्गतिलाई जरैबाट कसले उखेल्न सक्छ? कुरा बहस त्यतातिर हो। त्यो भइसकेपछि जनताले रुचाउला नि त। म मात्रै छु यो देशमा, म छु, युवराज सफल आफै भइगयो, हर्क साम्पाङ छ, बालेनहरू छन्, रविहरू छन्, अरू व्यक्तिहरू छन्, कतिपय चाहिँ दुलाभित्र मौका हेरेर बसेका होलान्। तपाईँ आफै पनि हुनुहुन्छ। के तपाईँ चाहिँ प्रजा बन्न हिँडेको हो? के सधैँ तपाईँले यो च्यानल मिडिया मात्रै चलाएर बस्ने रहर होला त तपाईँको? तपाईँलाई पनि त एउटा आफ्नो आकाङ्क्षा होला, मनका कुराहरू होला। त्यसले गर्दाखेरि यहाँ सबै स्ट्रगल गरेका छन्। बालेनजी पनि आफ्नो ठाउँमा स्ट्रगल गर्नुभएको छ, उहाँको पनि एउटा चर्चा छ, लोकप्रियता छ। हर्क साम्पाङहरू ढुङ्गा बोकेर गिटी फुटाएर हिँडिरहेका छन्, कोही सहकारी ठग्दै हिँडेका छन्। यहाँ त्यस्ता धेरै मान्छेहरू छन्। तर यो भद्रगोल हो। युवराज सफल भद्रगोलमा हानिरहेको छ। गोल कतिखेर हुन्छ भन्दा जसले भद्रगोलमा छिरेर चाहिँ हान्छ, गर्छ, खेल्छ, त्यसले गोल हान्छ।
तर बागमतीमा धेरै पानी बग्यो युवराजजी। तपाईँसँग सुरुवाती चरणबाट अन्तर्वार्ता गर्दा तपाईँलाई हेर्ने नजर, मान्छेहरूका ती प्रतिक्रियाहरू पढ्दा मलाई पनि डर लाग्थ्यो क्या। मलाई त यति डर लाग्थ्यो, तपाईँलाई के हुन्थ्यो मलाई ठ्याक्कै थाहा छैन। आत्मबल दह्रो पारेर पनि तपाईँ खुकुरीको धारमा हिँडेकै मान्छे हो, तपाईँलाई स्यालुट गर्नै पर्छ।
अच्छा,
मैले त त्यस्तो बेला पनि, त्यस्तो प्रतिकूल समयमा पनि तपाईँसँग अन्तर्वार्ता गर्नका लागि कहिले पनि म हिचकिचाएको थिएन।
एकदम एकदम सत्य कुरा हो,
तपाईँ मान्नुहुन्छ नि, तपाईँ बोल्न हिचकिचाउनु भएन, म सोध्न हिचकिचाएँ, यो सत्य हो।
ध्रुव सत्य कुरा हो। एकदम
तर आज तपाईँ अन्तर्वार्ता लिइसकेपछि मैले गाली पाउने दिन आएको छ, युवराज सफलमाथि त किन यसरी प्रस्तुत भइस् भनेपछि तपाईँ, मलाई एउटा उखान याद आउँछ क्या, तपाईँ सिधा उभिनु भएको छ भने तपाईँको छाया बाङ्गो भए पनि तपाईँ नआत्तिनुहोस्, केही फरक पर्दैन।
एकदम युवराज सफल हान्ने
युवराज सफल सधैँभरि आफ्नो छाया बाङ्गो होस् तर आफू सिधा उभिएको छु भनेर अडिरह्यो।
एकदम।
आजको दिनमा आइपुग्दा तपाईँले आरजु देउबा जो भारतमा त्यो ससम्मान व्यवहार पाएको भनेर चर्चाको शिखरमा छिन्, 2073मा कमल थापा परराष्ट्र मन्त्री भएर भारत जाँदा मोदीले भेट दिएका थिए। त्यसपछि नेपालका कुनै पनि परराष्ट्र मन्त्री, झन्डै आधा दर्जन परराष्ट्र मन्त्री बने, कसैले मोदीलाई चाहेर पनि भेट्न सकेका थिएन। एस जयशङ्करको त्यो भेट, अजित डोभाल सहित एस जयशङ्कर राखेर मोदीले भेटेको भेट, आर्जुको त्यो पर्सनालिटी त्यहाँ झल्किएको थियो नि त एक तरिकाले, त्यो नाटकीय भए पनि जे भए पनि आउँदा नआउँदै एयरपोर्टमा आज उनै आजै फर्किँदैछिन्। आजै तपाईँले मुद्दा हालेर सन्देश चाहिँ के दिन खोज्नु भएको? आर्जु तिमी भारतको आशीर्वाद लिएर आए पनि तिमी टेक्ने धरातल चाहिँ तिम्रो लागि सही छैन भन्न खोज्नु भयो अथवा के हो आजकै दिन हालेर?
अब जस्तो भारतमा उहाँलाई सम्मान भयो, उहाँ एउटा उहाँलाई मैले आरोप लगाए पनि, मुद्दा उजुरी जे हाले पनि आरोपका अनुसन्धान होला, छानबिन होला, कारबाही होला, त्यसमा मेरो भन्नु केही छैन। तर यद्यपि उहाँ नेपालको संविधान बमोजिम नेपालको परराष्ट्र मन्त्री भएर गएको कुरा, उहाँ समानुपातिक भए पनि सांसद भएका कुरा त सत्य कुरा हो नि त, होइन? भोलि छानबिन गरेर दोषी देखिनु होला, कारवाही होला, एसियाकै भ्रष्ट महिला भनेर पनि उहाँको नाम आइरहेका छन्, यो कुरा एकातिर राखिदिउँ। तर उहाँ नेपालको परराष्ट्र मन्त्रीको हैसियतमा गएको कुरालाई मेरो तपाईँ यही त धैर्यता गर्नुहोस्, त्यही भएर पनि तपाईँले गाली खानुहुन्छ क्या।
तर आएको दिन नै तपाईँले यसरी ठेस लाग्ने गरी त दिनुहुन्न थियो के?
बोल्दैखेरि तपाईँ सुन्नु होला, होइन? तपाईँलाई बोल्ने सोध्ने कुरा त तपाईँकै मिडिया हो, जति सोधे पनि भइहाल्छ।
होइन, मेरो मिडिया होइन, जनताको मिडिया हो, चलाएको मात्रै मैले हो, यो मेरो होइन।
जे जे भए पनि जनताको मिडिया तपाईँले चलाउनु भएको छ, सञ्चालक तपाईँ हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि अब उहाँलाई जे जसो सम्मान भए पनि यो एउटा नेपालको लागि नेपालले सम्मान पाएको चाहिँ बुझ्नुपर्छ। फेरि कसैलाई उजुरी हाल्यो भन्दैमा मैले जनताले निर्वाचित गरेर पठाएका समानुपातिक भए पनि उहाँ सांसद त हो नि त, नेपालको एउटा परराष्ट्र मन्त्री त उहाँ हो नि त, त्यो मर्यादालाई त मैले ख्याल गर्नुपर्छ। त्यसले गर्दाखेरि नेपालले सम्मान पाएको छ, उहाँले सम्मान पाउनु भएको छ, त्यसमा टाउको दुखाएको छैन। तर एउटा कुरा तपाईँलाई भन्छु, इन्डियाको एउटा खरिदार तहको कर्मचारी यहाँ नेपाल आयो भने हाम्रा नेपालका प्रधानमन्त्रीहरू सोल्टी होटल छ कि राष्ट्रपति चाहिँ चाकरी गर्न दौडेर जान्छन् त्यहाँ।
राष्ट्रपति द्वारिका होटलमा लाइन लाग्छ,
भनेपछि हाम्रो देशको राष्ट्रियता कति कहाँ पुगेको छ, हामी कति स्ट्रङ छौँ भन्ने कुरा त त्यहीँबाट देखाउँछ नि त। त्यसले गर्दाखेरि हाम्रो नेपालीको बेहोराको कारण हाम्रो त्यो अवस्था आएको हो नि त। त्यसले गर्दाखेरि त्यहाँको एउटा खरिदार नासु शाखा अधिकृत एउटा अफिसर आएर तपाईँको चाहिँ हाम्रो प्रधानमन्त्री राष्ट्रपतिलाई सजेसन मात्रै दिँदै पर्यावरण पेस्तल ताकेर हिँड्छ, त्यो हविगत हामी भोग्छौँ। अनि हाम्रो परराष्ट्र मन्त्रीले त्यहाँको राजदूतले प्रधानमन्त्रीलाई चाहिँ राष्ट्रपतिलाई दलहरू सबैलाई एकै दिन भेटेन, 2 घन्टाभित्रमा उसले बोलाउनु पर्दैन, के ऊ पुग्नु पर्दैन घरमा, उसले यहाँ छ भने थाहा पाएपछि हाम्रो देशघाती राष्ट्रघाती दलालहरू तपाईँको चाहिँ टाप कसेर भेट्न जान्छन्। यो बदनामी होइन। त्यसले गर्दाखेरि हाम्रो नेपालले चाहिँ मान सम्मान नपाउने, त्यसले गर्दाखेरि जे हो त्यो सामान्य हो, यसलाई यतातिर सकेँ मैले। हुन त
तर त्यस्तो सम्मान पाएर आएको व्यक्तिलाई एक दिन त धैर्यता गरिदिनु पर्थ्यो, भोलि हाल्दै भए पनि हुन्थ्यो नि मुद्दा।
मैले तपाईँलाई तपाईँ सुन्नु न यार, तपाईँलाई मैले के भने अब उहाँ भारत त फेरि विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश पनि हो, पावरफुल मान्छे पनि हो नरेन्द्र मोदी। नरेन्द्र मोदी जस्तो पावरफुल मान्छेले पत्याएर आशीर्वाद दिएर हिँडेको त्यस्तो शक्तिशाली मान्छेलाई अब युवराज सफलले के गर्यो, अख्तियारमा केस हाल्यो, अनि को शक्तिशाली रह त? अनि त्यस्तो शक्तिशाली मान्छेलाई युवराज सफलले अख्तियारमा उजुरी दर्ता गरिसक्यो क्या, गर्छु भने गफ मात्रै दिएको होइन, सारा मिडियामा आम जनताका बिचमा बहस सुरु भइसक्यो। उहाँको धरातल कहाँ हो? एउटा मान्छे तपाईँको चाहिँ कैलालीको टिकापुरको जग्गा हिनामिना गरेको मान्छे, नक्कली भुटानी शरणार्थी प्रकरणमा जो साउन्ड आयो सन्देश शर्मा भन्ने व्यक्तिको, त्यसको साउन्ड मिलो, आरजुजीले चाहिँ गएर उजुरी हाल्नु भएको थियो, सिआइबीले त्यो सन्देश शर्मा के पुष्टि गरेन। अनि बेचन झाको तपाईँको चाहिँ बयान के अरे पोलिग्राफ नलिएको होइन, हतार हतार मुद्दा सक भनेर काठमाडौँको एसएसपीलाई दबाब गृहमन्त्रीले दिएको होइन। त्यसैले गर्दाखेरि यी कुराहरूबाट क्लियर नहुँदासम्म उहाँले मुलुकको चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्री बन्न सक्नु हो।
तपाईँले त नैतिकताको आधारमा राजीनामा समेत माग्नुभयो,
उहाँले राजीनामा दिनुहोस्, छानबिन गरौँ, दोषी होइन रहेछ भने फुलमाला लाउन म जाउँला नि त। मलाई कसैले मुद्दा हालेर चर्चामा आउन अनि कसैको चाहिँ चरित्र हत्या गर्न मलाई मन छैन। बरु चरित्र हत्या गर्न मुद्दा हाल्न जानुहोस् आरजुज्यू, तपाईँ त परराष्ट्र मन्त्री हो। युवराज सफलले आज चाहिँ असुरक्षा भयो भने भन्यो भने अब यो कसैले केही गर्नेवाला छैन। तर परराष्ट्र मन्त्रीलाई युवराज सफलले अलिकति केही भन्यो, अरू केही पब्लिकले केही भन्यो भने हामीहरू रातारात हामीलाई जेल हाल्छ। हाल तिम्रा राज्य संयन्त्रले जानेको भनेको न्यायको पक्षमा हिँड्ने मान्छेलाई जेल हाल्न जानेको छ, अनि भ्रष्ट तस्कर दलालहरूलाई स्यालुट गरेर मोजमस्तीमा टिकाउन जानेछ। म जेल जान पनि तयार छु, मर्न पनि तयार छु, म जे पनि गर्न तयार छु, भोग्न तयार छु। मैले हजार पटक सोचेर यो डिसिजन लिएको हो। त्यसैले गर्दाखेरि उहाँलाई आफ्नो धरातल कहाँ टेकिएको छु म, मेरो प्रवृत्ति के छ, म कस्तो हुँ, त्यो भन्नको लागि उहाँलाई केस हालेको।
उहाँलाई मात्रै तपाईँले उहाँलाई मात्रै राजीनामा नैतिकताको आधारमा राजीनामा दिने भने हो कि विष्णु पौडेल, दीपक खड्का, शरद सिंह भण्डारी चारैजनाले नैतिकताको आधारमा।
सबैजनालाई, सबैजना सबैजना चार
अनि यो सरकार त कमजोर होला त, तपाईँले चारै
मलाई के मतलब भने देश कमजोर नहोस् न, ठेक्का ल्याएको छु मैले सरकारको, सरकारले जनताले के दिएको छ, तपाईँले सरकारले के दिएको छ, मलाई के दिएको छ यो सरकारले?
सरकार छ भन्ने त छ नि,
कि सरकार छ, युवराज सफल पनि त छ, उमेश सुवेदी पनि छ नि, यो दुनियाँ संसार छ। त्यसले गर्दाखेरि उहाँहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
नदिए तपाईँ सर्वोच्च जान्छु भन्नुभयो।
म भन्छु केपी ओलीज्यू, तपाईँले भन्नुहुन्थ्यो भ्रष्टलाई देख्न सक्दिनँ, तपाईँका क्याबिनेटमा भएका 4जना भ्रष्टहरूलाई युवराज सफलले मुद्दा हालिसक्यो, तपाईँ बर्खास्त गर्न तयार हुनुहुन्छ? केपी ओलीलाई मेरो चुनौती छ भने को हो केपी ओली? मेरो चुनौती छ, तपाईँ 4जना क्याबिनेटको मन्त्रीहरूलाई बर्खास्त गरेर देखाउनुहोस् त ल। अनि केपी ओलीलाई म कोटेश्वरदेखि पैदल हिँडेर 5 घन्टा 10 घन्टा 20 24 घन्टा लाइन बसेर फुलमाला लाउन म तयार छु। केपी ओली तयार छन्? माफियाको नाइके भएको भरमा तपाईँको चाहिँ प्रधानमन्त्री मान्नुपर्ने हामीले?
तपाईँले कसैलाई
त्यसैले गर्दाखेरि के को रिस उठ्यो?
होइन रिस उठेको भएन मुद्दा दर्ता गर्दै त्यो दोषी भयो, अनि अनुसन्धान हुनु पर्दैन। अनि
आरोपित त हो नि, अनुसन्धान गर, अनुसन्धान गर। भ्रष्टको आरोप लागेको मान्छेलाई प्रधानमन्त्री के अरे मन्त्री बनाइराख्न मिल्छ? स्वार्थको द्वन्द्व कसले दिन्छ?
तपाईँसँग तथ्य प्रमाणहरू छन् आरजु देउबाको,
दिँदैन। यो निवेदन पढ्नुहोस् तपाईँ, आग्रह गर्छु म।
एकचोटि पढेर सुनाइदिनु न तपाईँले
होइन, धेरै लामो छ, मैले त्यो अघि त्यो संक्षेपमा मैले भनिसकेको छु होइन।
के के लेख्नु भएको छ यहाँ, थोर एक पेज भयो नि पढेर सुनाइदिनु न त,
मैले त होइन, मैले तपाईँको यहाँ लेखेको छु होइन, यो म यो तपाईँलाई देखाउन पनि चाहन्छु। र यसमा चाहिँ सबैका बारेमा लेखिएको छ।
के लेख्नु भएको छ?
अब मैले कसको चाहिँ पढ्नु पर्यो?
एउटा पढ्नु न अगाडि जसको छ त्यसकै पढ्दैन।
ल विष्णु पौडेलजीको छ, यो पढ्नै पर्दैन। किन पर्दैन भने विष्णु पौडेलजीले तपाईँको चाहिँ रूपन्देहीको बुटोलको दीपनगर टोलमा गएर बस्नुभयो। त्यहाँ गएपछि उहाँको छोराले चाहिँ त्यहाँ जग्गा किन्नुभयो, के अरे जग्गा पाउनुभयो। सुकुम्बासी समस्या समाधान आयोगबाट नक्कली सुकुम्बासी बनेर हुकुमबासीले जग्गा पाएको छ। अहिलेसम्म त्यो फिर्ता गरेको छैन। बालडबको 8 आना जग्गा किनेको कुरा त ध्रुव सत्य कुरा हो। फिर्ता एउटा चोरले सामान चोरेर लग्यो, फिर्ता गर भन्दैमा इमान्दार चोर भनेर फुलमाला उन्मुक्ति दिन मिल्छ? चोरलाई होइन, कारवाही गर्नु, चोरलाई कारवाही गर्नुपर्छ।
गल्ती त स्वीकार्यो नि त, मैले गल्ती
विष्णु पौडेल उम्किन पाउँछ? त्यसैले गर्दाखेरि मैले भने अब अघि मैले तपाईँलाई उल्लेख गरेँ, विभिन्न केस उल्लेख गरेको छु,
होइन। भुटानी शरणार्थीमा आरजु देउबा दोषी भन्ने प्रमाण तपाईँसँग छ?
दोषी छैन भन्ने प्रमाण तपाईँसँग छ?
मसँग छैन।
अनि किन बोल्यो त तपाईँ? आरजुसँग छ, देउवासँग छ?
अनि यत्रो मुद्दा चल्यो, सर्वोच्चमा चल्यो,
होइन। ए बाबा, आरजु राणालाई अहिलेसम्म कसैले उजुरी हालेको थियो? आरजुलाई अहिलेसम्म कसैले उजुरी कहीँ हालेको थियो?
थिएन।
अनि के भन्यो त? अनि जो मान्छे उजुरी परेको छैन, उजुरी परेको छैन कसैमाथि, अनि त्यस्तो कुरा पहिला कुरा छोड्नु न, अब उजुरी पऱ्यो नि त।
एकैचोटि तपाईँले त होलसेलमै गरिदिनु भयो त, सरकारले त होलसेलमै तपाईँले कमजोर बनाउनु भयो।
युवराज सफलले होइन, सरकार कमजोर बनाउने कुरा होइन, भ्रष्ट तस्कर माफियाहरूको साम्राज्यलाई मैले ढाल्छु भोलि, त्यसपछि के गर्ने सोच्ने कुराहरू भयो।
अब यो कुरा त अख्तियारले, तपाईँ एउटा सेवाग्राही हो, अख्तियारले नेपाली नागरिकको हैसियतले तपाईँले दर्ता गरेको मुद्दा दर्ता गर्यो, अख्तियारमा नियुक्ति उहाँहरूले नै गर्नुभएको छ, अख्तियारको प्रमुख पनि उहाँहरूले नै बनाएको, अख्तियारका चाहिने आयुक्तहरू पनि उहाँले नै बनाएको, अनि उहाँहरूले चाहिँ आफैले बनाउनेलाई मुद्दा अगाडि बढाएर युवराज सफलले खोज्या जस्तो, नेपाली जनताले खोज्या जस्तो उहाँहरूको उप कारवाही अगाडि बढाउनु होला।
यदि अख्तियार
बरु तपाईँले के गरिदिनु भयो भने अख्तियारले त्यहाँबाट, अख्तियारले चाहिँ उहाँहरूले क्लियरेन्स दियो भने तपाईँले त उहाँहरूलाई बरु ढुक्क बनाइदिनु भयो। हेर्नुहोस् त,
यस्तो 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 यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेरा निवेदन उप कारवाही गर्दैन भने बङ्गलादेशको जस्तो जनता उरालेर अख्तियार प्रमुखलाई गेटबाट लछारेर पछारेर अख्तियार युवराज सफलले कब्जा गर्छ र नागरिक अनुसन्धान आयोग भनेर अख्तियारको नाम चेन्ज गरिदिन्छ युवराज सफलले, र युवराज सफलले चाहिँ त्यहाँ अब भ्रष्टाचारका विरुद्ध काम गर्ने मान्छेहरू नियुक्ति गर्छ।
तपाईँले यो धाक धम्की चाहिँ अहिलेबाट होइन क्या दिन थाले, तपाईँको आधार बल, तपाईँको जग के हो युवराजजी?
त्यो समयले जनाउँछ, त्यो समयले बताउँछ।
पहिला पनि कुनै गृहमन्त्रीलाई लछार पछार गरेर सिंहदरबारबाटै निकाल्छु भन्नुभयो, कठालो समातेर सिंहदरबारमाथि बम खसाल्छु भन्नुभयो, भन्नुभएकै हो त मसँग
होइन होइन, दिन आएपछि जे पनि हुन्छ।
धम्काइ धम्काइ खाने
युवराज के खाछ? युवराज सफलले खाछ? के खाछ? प्रमाण छ? के खाने?
आउला नि तपाईँका पनि प्रमाण।
लिएर आउनुहोस् न, कसले के के चाहिँ ल्याए हुन्छ। म भनिदिन्छु, यदि अख्तियार प्रमुखले छानबिन गर्दैनन् भने तिम्रा कुर्सी छोडेर हिँडे हुन्छ। ल, मैले यो भनेकै आधारमा मानहानीको मुद्दा हाल्छौ, तिम्रा दम छ भने हालेर देखाऊ, तिम्रा पोलहरू त्यहीँ अदालतमा गएर म खोलिदिन्छु। म जान पर्ने ठाउँमा तिमीले नै मलाई अदालत लान्छौ भने त म तिम्रा पोल त त्यहीँ नाङ्गेजार बनाइदिन्छु, म तयार छु। बङ्गलादेशको जस्तो हावा उरी आएर नेपालको अख्तियार, नेपालका सर्वोच्च अदालत तोडफोड गरेर तपाईँको चाहिँ त्यहाँका भ्रष्ट घुसखोरी न्यायाधीशदेखि लिएर चाहिँ अख्तियार प्रमुखहरूलाई यो भ्रष्टको संरक्षक भनेर गलहत्याउने दिन नआओस्, म चुनौती दिन चाहन्छु।
यही विषय बङ्गलादेशको आन्दोलनको इस्यु जस्तो बन्न सक्ने स्थिति छ।
समयले बताउँछ। यो भ्रष्टलाई कारवाही नगरेर छोड त, भ्रष्टहरूलाई कारवाही नगर्ने, भ्रष्टहरूलाई छोड्ने, अनि टिकटकको प्रतिबन्ध खोल्ने, केपी ओलीको उखानेहरूको चाहिँ तपाईँको चाहिँ रवैया यही हो।
राजनीति
टिकटक खोल्ने, मैले राम्रो काम गरेँ टिकटक खोलेँ मैले भनेर चाहिँ ठुलो पल्टिन खोज्ने, लु त खोलेर देखाउ त, आज खोलिसक्यो होला, म रिट हाल्छु।
किन रिटाल्ने, किन खोल्न नपाउने टिकटक?
होइन, मापदण्ड नबनिकन, बाटो नबनिकन गाडी कुदाउन पाइन्छ? कस्तो गाडी कुदाउने, कसरी कुदाउने, यात्रु को को बोक्ने, कतिजना बोक्ने,
त्यो त मन्त्री परिषदले रोकेको थियो, मन्त्री परिषदले खोल्यो त तपाईँको मुद्दाको कुरा छोड्नु न, तपाईँको मुद्दा कहाँ जोडिन्छ?
किन? मन्त्री
मन्त्री परिषदको निर्णय, तत्कालीन प्रचण्ड सरकारले टिकटक बन्द गराउने निर्णय गरेको थियो मन्त्री परिषदले।
परिषदलाई सुन्नु, ए त मेरो कुरा सुन्नु,
आज मन्त्री परिषदले गरेको निर्णय यो मन्त्री परिषदले खारेज गर्यो।
मन्त्री परिषदमा तपाईँको चाहिँ सञ्चार मन्त्रालयमा टिकटक बन्द गर्ने निवेदन दिने को? युवराज सफलले सञ्चार मन्त्रालयमा दियो, त्यो प्रस्ताव माथि गएर क्याबिनेटबाट बन्द गरेर कसरी खारेज गरौँ?
तपाईँको निवेदन खारेज गरिदियो त मन्त्री परिषदले खारेज गर्यो, अनि किन खोल्यो?
कसले खारेज गरौँ? कहाँ खारेज गरौँ? टिकटक खोल्ने भन्ने विषयमा अन्तरिम आदेश माग गर्दै 12वटा रिट पऱ्यो, एउटा मेरो पनि गएर 13वटा पढ्यो, अहिलेसम्म अदालतले चाहिँ आदेश दिएको छैन। लु त कुन चाहिँ ज्यानमाराले खोल्दो रहेछ, खोलेर देखाउ त।
आजबाट खोल्दैछ त, सरकारले निर्णय गरिसक्यो मन्त्री।
ठिक छ, युवराज सफल यसको प्रतिकार प्रतिवादमा जान्छ, लु खोलेर देखाउ त।
तपाईँ अप्ठ्यारोमा फलेको फर्सी हो, तपाईँ चुच्चे ढुङ्गो हो, जे कुरामा नि मिल्दै नमिल्ने यार।
होइन, युवराज सफलले चल्नु दिँदैन। सुन्नु सुन्नु मेरो कुरा सुन्नु न। पहिलो नम्बरमा त म अस्ति पनि भनेको थिएँ, बाटो बनाउने, गाडी कसरी कुदाउने, कतिजना बोक्ने, टुङ्गो लागोस्, नीति नियम बनोस्, त्यसपछि चलाउँ। को मान्छेले टिकटक कहाँबाट चलाए थाहा हुनु पर्दैन के? मान्छेको चरित्र हत्या गर्न मिल्छ? गाली गलौज गरेर सामाजिक सद्भाव बिथोल्न मिल्छ?
धार्मिक द्वन्द्वमा फसाउन मिल्छ? टिकटकलाई जे पनि प्रयोग गर्न मिल्छ? मिल्दैन। यो कुराहरूलाई क्लियर गरेर चाहिँ खोलौँ, म यसको विरोधी होइन।
यो टिकटकको प्रसङ्ग हामी फेरि कुनै दिन कुरा गरौँला युवराज।
हजुर
तपाईँले मुद्दा हाल्नुभयो भने त फेरि छँदैछ हामी कुरा गर्ने, तपाईँ सिधै चुरो कुरोको स्टुडियोमा आइहाल्नुहुन्छ मुद्दा हालेपछि, मलाई थाहा छ।
हजुर,
तर यदि यो सरकारका 4 मन्त्रीले राजीनामा दिएनन् नैतिकताको आधारमा मुद्दा दर्ता भएपछि अख्तियारले कारवाही अगाडि बढाएन, तपाईँ अख्तियारलाई समाएरै फाल्नु हुने भयो, यो घोषणा गरिसक्नुभयो, नागरिक आयोग बनाइदिनु हुने भयो।
हो हो,
यी 4 मन्त्री झन्डा हल्लाउँदै संसदमा गए, मन्त्री परिषदको बैठकमा बसे, मन्त्रीको कार्यालयबाट काम धन्दा चलाए भने के गर्नुहुन्छ?
यी सबैका विरुद्धमा सर्वोच्च जान्छ। सर्वोच्च पनि भ्रष्टको पक्षमा उभियो भने सर्वोच्च पनि खत्तम हुन्छ,
तपाईँले जम्मै खतम देख्नुभयो है।
खत्तम।
कालो बादलमा चाँदीको घेरा हुन्छ भने थाहा छैन तपाईँलाई,
होइन, त्यो विषय यहाँ नजोड्नुहोस्।
त्यो साहित्य भयो।
साहित्यको लागि कुनै भावुकता भएर होइन यहाँ ओहो हजुर भन्न रसहरूदेखि लिएर विभिन्न विधा घुसाउन युवराज सफल आएको होइन। मसँग ठाडो कुरा गर्नु, साहित्य कुरा यहाँ पस्दैन।
तर युवराजजी, प्रधानमन्त्री केपी ओलीका अत्यन्त विश्वासपात्र विष्णु पौडेल, प्रधानमन्त्री शेरबहादुर देउवाको धर्मपत्नी आरजु देउवा, कस्ता मान्छेलाई मुद्दा हाल्नु भएको छ हेर्नुहोस् त तपाईँले, कोसँग जुत्दै हुनुहुन्छ हेर्नुहोस् त।
मैले हेरिसकेँ, हेरेर होइन ठिकै, म जुधि नै सकेँ, हालि नै सकेँ त, कोही माइकलाको दम छ त प्रतिकार गर्ने?
अब भोलिबाट झन्डा हल्लाउँदै यिनीहरू मन्त्री निवास, सिंहदरबार, संसद भवनभित्र छिरेर चाहिँ नि रोस्टममा बोल्यो भने गर्नुहुन्छ के?
जनताले हेर्छन्, जनताले हेर्छन्, हेर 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 बालुवाटार काण्डको नाइके झन्डा हल्लाएर हिँड्दैछ, कुरी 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 भन्छन्, झन् उनीहरूको बेइज्जत हुन्छ।
त्यति गर्न खोजे हो तपाईँले?
होइन, जनताले त तिरस्कार गर्छ नि त, भ्रष्टहरूलाई तिरस्कार गर्दैनन्। युवराज सफलले छानबिनलाई निवेदन दिएन, कारवाही नगर्ने चाहिँ मेरो गल्ती हुन्छ? अख्तियार प्रमुख म हो, तर पनि म छोड्दिनँ।
तपाईँ अब रिस उठ्या मान्छेलाई गएर मुद्दा ठोक्दै भइगयो त है।
तपाईँ पनि ठोक्नुहोस्, जसले जसलाई ठोक्यो पनि भयो नि। नेपालको संविधानले तपाईँलाई अधिकार दिएको छ मुद्दा मामिला गर्न।
रोजगार जे युवराज सफलले राम्रै रोजगारी पाउनु भएको छ,
के को रोजगारी? पैसा आउँछ यहाँबाट? यस्ता कुरा नगर्नु, सच्याउनुहोस्।
रोजगारी राम्रै पाउनु भएको छ, पैसालाई मात्रै रोजगारी भनिँदैन, व्यस्त त हुनुभएको छ नि।
कसरी रोजगारी? पैसा आउँछ? यो फिर्ता लिनुहोस्, रोजगारी भन्ने शब्द फिर्ता लिनुहोस् तपाईँ।
रोजगारी भनेर
भोलिपल्ट म आउन्न, कसम म आउँदिनँ, फिर्ता लिनुहोस्।
मुद्दाको रोजगारी होइन यो, काम त पाउनु भएको छ नि, व्यस्त त हुनु।
रोजगारी होइन यो, हो काम पनि होइन यो, आफ्नो जिम्मेवारी हो, दायित्व, फिर्ता लिनुहोस्।
के हो यो?
रोजगारी शब्द फिर्ता लिनुहोस्,
जिम्मेवारीमा कन्भर्ट गरिदिएँ मैले।
जिम्मेवारी हो।
युवराज सफलले जिम्मेवारी चाहिँ पाउनु भएको है।
यसो भन्नुहोस्, लाइनमा आउनुहोस्।
कहाँबाट पाउनु भएको? कहाँबाट पाउनु भयो?
जनताले दिए, इतिहासले दियो, नत्र भने एउटा बालवाला चार चार मन्त्रीलाई कसैले हालेको थियो अहिलेसम्म?
तपाईँ त बाघ जस्तो हुनुभयो यार युवराजजी, सबै तर्सिनु पर्यो युवराज। अब त के भ्रष्टाचार गर्दा अथवा काहीँ खाँदा ए युवराज सफलले थाहा पाउँछ मुद्दा हाल्छ भनेर मान्छेले सिग्नेचर गर्न लागेको हात पनि पछाडि सार्ने भयो है।
ठिक छ, ठग तस्कर माफिया दलालहरू होसियार
क्या गजबको मान्छे तपाईँ। उनीहरूको लागि तपाईँ आज जसरी भैँसीले बाघ मार्यो नि, कहिलेकाहीँ त भैँसीले बाघ पनि मार्दो रहेछ होइन।
हो, त्यसै गरी म हो।
यी बाघ भनिएकाहरूको अब
भ्रष्ट तस्कर दलाल माफियाहरू युवराज सफल कालले छोड्ला, युवराज सफलले छोड्दैन।
युवराज सफलले छोड्दैन। अन्तिममा आम दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शकका लागि तपाईँ आज नबिजाउने काँडा हुनुभएको छ कि? हिजो तपाईँले काँडा बिजाउने काँडाको रूपमा हेर्थे, आज दर्शकले तपाईँको मैले
होइन ठिक छ। मैले त कहिले पनि म बिजाउँछु कसैको मनमा मुटुमा आँखामा सोचेको थिइनँ। होला कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन। दुनियाँमा कसैलाई खुसी बनाउन सकिँदैन। हिजो रमेश खरेलका केस हाल्दाखेरि पनि हजारौँले मलाई ताली दिनुभयो, कोही कोही मान्छेहरूलाई त मन दुखेको थियो। रविलाई मुद्दा हाल्दाखेरि पनि धेरैले चाहिँ ठिक गरिस् भनेको थिए, कतिले विरोध पनि गरेको थिए। त्यसले गर्दाखेरि कसैको प्यारो हुन कहिले पनि सकिँदैन। त्यसैले अब अहिले पनि तपाईँको चाहिँ मलाई यहाँहरूले गाली गर्नु होला, के के भन्नु होला, मैले कसैको पनि मन दुखाउने, कसैलाई चाहिँ पीडा पुर्याउने मेरो मनसाय होइन। भ्रष्ट दलाल तस्कर माफियाहरूका विरुद्धमा युवराज सफल लाग्छ। एकैचोटि सम्पन्न गर्न म एकजनाले सक्दिनँ, जति सक्छु त्यति गरेको छु। त्यसैले गर्दाखेरि चाहे तपाईँको आँखामा राख्नुहुन्छ, चाहे मुटुमा राख्नुहुन्छ, या आँखाबाट निकालेर मुटुबाट निकाल्नुहुन्छ, तपाईँहरूको हातमा छ।
त्यो तपाईँहरूको कुरा हो।
म कसैलाई यो नै गर भनेर उर्दी जारी गर्ने किम जोङ उन म होइन अहिले। नमस्कार, धन्यवाद।
हस् युवराजजी, यहाँको कामका लागि यहाँलाई यहाँप्रति गर्व पनि छ, यहाँले जे गरिराख्नु भएको छ देश र जनताका लागि।
नमस्कार, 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 धन्यवाद।
अघि त हाम्रो अन्तर्वार्तामा जे जस्ता भए पनि तपाईँको कामका लागि यहाँलाई हार्दिक बधाई छ।
केही छैन। हस्, thank you, नमस्कार, Thank you, हस्।
हस् हस् हस्।